परिवार नपाल्नेले चाहिँ ख्रिस्टमाथिको विश्वासलाई इन्कार गर्छ। परमेश्वरको नजरमा पुरुषले पत्नी पाउनु, स्त्रीले पति पाउनु, विवाह हुनु यो कतिको अनिवार्य छ, यो कतिको महत्त्वपूर्ण छ त भन्ने विषयमा चाहिँ केही चर्चा गरौँ। सबैभन्दा पहिला परमेश्वरको नजरमा के यो इम्पोर्टेन्ट छ त भन्दाखेरि चाहिँ छ, किनभने पृथ्वीमा मानिसको निम्ति विवाहको डिजाइन अथवा सुरुवात नै स्वयं परमेश्वरले नै गर्नुभयो। उत्पत्तिको पुस्तक 2 अध्यायको 18 पदमा परमेश्वरले भन्नुभयो, अनि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहनु असल होइन, तिनका निम्ति म तिनीसँग मेल खाने एउटी सहयोगी बनाउने छु भनेर चाहिँ यहाँ परमेश्वरले बोल्नु भएको छ। अनि त्यसपछि नै सृष्टिको पहिलो मानिसको एउटा अङ्गद्वारा उहाँले जीवन सङ्गिनी अथवा उसलाई पत्नी सृष्टि गरेर दिनुभएको त्यहाँ प्रसङ्गहरू राखिएको छ। यहाँनिर तपाईँ र मैले अब विचार गर्दाखेरि चाहिँ यो पहिलो व्यक्ति आदम थिए, जसको शरीरको एउटा अङ्गबाट उसलाई पत्नी दिइयो। यो आदमले आफै जानेर मलाई पत्नीको आवश्यकता छ, मलाई जीवनसाथी चाहिन्छ भनेर परमेश्वरसँग बिन्ती बिसाएको देखिँदैन, किनभने यति साह्रो ज्ञान मानिसमा थिएन। तर मानिसलाई जीवनसाथी चाहिन्छ र उसलाई यसको आवश्यकता छ भनेर जान्नुहुने, जीवनसाथीको रचना गरेर उसलाई दिनुहुने पनि स्वयं परमेश्वर नै हुनुहुन्छ। यस कारणले गर्दाखेरि परमेश्वरको नजरमा विवाहको सम्बन्ध अत्यन्तै महत्त्वपूर्ण र अनिवार्य देखिन्छ र उहाँले त्यसपछि आशिष पनि प्रशस्त मात्रामा दिनुभएको पाइन्छ कि फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै जाओ। हिब्रूको पुस्तक 13 अध्यायको 4 पदमा भनियो, विवाह चाहिँ सबैको अगाडिमा पवित्र हुनपर्छ र ओछ्यान चाहिँ निष्कलङ्क हुनपर्छ भनेर भनिएको छ। तर दुराचारी र व्यभिचारीलाई चाहिँ परमेश्वरले उहाँको क्रोधले तिनीहरूलाई नाश पार्नुहुन्छ भनिएको छ। अनि येशू ख्रीष्ट स्वयंले पनि मत्तीको पुस्तक 19 अध्यायको 6 पदमा भन्नुभयो, यसै कारण तिनीहरू अब उसो दुई होइन तर एउटै शरीर हुन्। यसकारण जसलाई परमेश्वरले एकसाथ जोड्नु भएको छ त्यसलाई मानिसले अलग नगरोस्। विवाहको विषयमा प्रभुले भन्नुभयो, पति र पत्नी दुई होइनन् तर उनीहरू एकै हुन्। यस कारणले गर्दाखेरि छुट्ने, डिभोर्स हुने यो स्वतन्त्रता छैन तिनीहरूलाई भनेर चाहिँ प्रष्टसँगले स्पष्ट पारिएको छ। र यी सबै कुराहरू हामीले अध्ययन गर्दाखेरि विवाह बहुतै बहुमूल्य, महत्त्वपूर्ण र अनिवार्य छ भन्ने कुरा प्रष्ट पारिएको छ। त्यस कारणले नै तपाईँ र मैले विवाहलाई ख्याल ख्याल गरेर लिन हुँदैन। विवाहलाई बडो गम्भीरतापूर्वक र परमेश्वरमा ठिक र बेठिकको पहिचान गरेर मात्रै तपाईँ र म ठिक कदमहरूमा अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ प्रष्ट पारिएको छ। र त्यसै गरी अझै बाइबल अनुसार विवाहभन्दा अगाडि मानिसले आफैलाई विवाहको निम्ति तयार पार्न पर्ने धेरै कुराहरू छन्। जस्तै कि एफेसीको पुस्तक 4 अध्यायको 31 र 32 पदमा चाहिँ के भनिएको छ भनेदेखि लेखिएको छ, सबै तितोपना, क्रोध, रिस, कलह र निन्दा, सबै वैरभाव समेत तिमीहरूबाट हटेका हुन्। अनि एकअर्काप्रति दयालु हो, कोमल मनका हो र जसरी परमेश्वरले ख्रिस्टमा तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसै गरी तिमीहरूले पनि एकअर्कालाई क्षमा गर भनेर यहाँ लेखिएको छ। अब विवाह गर्नको निम्ति मानिस यस्तो किसिमको बनेको हुनुपर्छ कि सबै किसिमको क्रोध, रिस, डाह, वैरभावहरूलाई त्याग्न सक्ने र बडो सहनशील, क्षमा दिन सक्ने र ख्रिस्टले जसरी हामीलाई प्रेम गर्नुभयो त्यसरी नै आफ्नो जोडीलाई प्रेम गर्न सक्ने किसिमको हुनपर्छ। र त्यसपछि मेहनती, परिश्रमी अनि उसको आम्दानीको स्रोत पनि हुन पर्यो र उसले आफ्नो जिम्मेवारी निर्वाह गर्न सक्ने सक्षम हुन पर्यो। किनभने पहिलो तिमोथीको पुस्तक 5 अध्यायको 8 पदमा प्रष्ट भनिएको छ, परिवार नपाल्नेले चाहिँ ख्रिस्टमाथिको विश्वासलाई इन्कार गर्छ र विश्वास इन्कार गर्छ भन्नुको अर्थ के हो? त्यो सरासर मुक्तिमा प्रवेश गर्न पाउने छैन, तर अनन्तको निम्ति मृत्युदण्डमा पर्नेछ। यी सबै कुराले परमेश्वरको नजरमा विवाह अत्यन्तै अनिवार्य, बहुमूल्य र अत्यन्तै महत्त्वपूर्ण छ भन्ने कुरा तपाईँ र मलाई प्रष्टसँगले प्रभुले बताउनु भएको छ।